विभिन्न टेन्सन बावजुद पनि होइन, घरायसी कुरा त आफ्नै ठाउँमा छँदैछ।
हजुर हजुर, अह त्यही त, हजुर,
सामाजिक काम, राजनीतिक र सामाजिक सङ्घ संस्थाको श्रमदानदेखि लिएर सबै कुराबाट हामी यो रुगाखोकी मार्कीलाई चाहिँ यत्तिकै कचाकुचुक पारौँ भनेको हुनै सकेको छैन।
अह टाढा छैनौँ, छैन है, पछाडि त दाइ।
अस्ति 2 दिन सुताइहाल्यो, आज अलिक अथै भएको छ, तर पनि यो नाक चुने काम रोकिएको छैन।
अह हो, मलाई त्यस्तै भएको छ अलिकति।
अघि एकजनाले स्वास्थ्य लाभको कामना गरिरहनु भएको थियो, उहाँलाई पनि धन्यवाद, साह्रै चिन्तित हुनुहुन्छ उहाँहरू।
अह हजुर। र यसो भन्दा हामी श्रम संस्कृति पार्कको यसरी चाहिँ गोर्खा चौतारीमा हरेक बिहिबार श्रमदान हुन्छ। अध्यक्षज्यूको यो बेलचा हुने स्टन होला सायद अरूको लागि, तर रियलमा भन्नुपर्दा। हेलो नमस्कार सेवार हजुर।
सेवार हो, सेवार।
ड्याम के ड्याम धान भर्नुपर्ने माटो भर्नु पर्यो बोरामा नि।
ए यसरी भर्नु पर्यो हजुर।
हजुर, गोर्खा चौतारीमा जे होस् बिहिबार चाहिँ रमाइलै हुन्छ
रमाइलो हुन्छ एकदम राम्रो।
है यो गर्मीमा।
गर्मीमा ठिकै।
रिकुटे हुनुको लागि एकदम सुरुमा चाहिँ एकदमै मजा, किनभने अब सबै साथीहरू लागेर जान्छ नि त, कस्तो होला के होला भन्दै सबै मरिमेट्छन् होइन।
मजा। अनि दाजु, अनि
मरिमेटेपछि आफू पनि सुरुमा लाग्दाखेरि म चाहिँ 20-22 वर्षको उमेरमा लागेँ।
कति वर्षको उमेरमा भर्ती हुनुभयो दाजु? 20-22। धमाधम यसरी गर्नुहुन्छ। अध्यक्षज्यू उतातिर हुन्छ भने यतातिर आइपुग्नुपर्छ यहाँ है। ल, धरान 4का अध्यक्षज्यू कुर्दै हुनुहुन्छ।
बाटो आउँदैछ। मिटिङमा पास गरे अनुसार यो जुलाई 11 भित्र चाहिँ स्ट्रक्चर सबै तयार पार्ने, ए 4 भित्र अनि 11 भित्र चाहिँ सबै संरचनाहरू तयार पार्ने, अन्य सानोतिनो यस्तै मुनि मुनि मनबस्तबारहरू रह्यो भने मात्रै भनेर हामीले पास गरेको छौँ। र अहिले।
वा ल हेर्नुहोस् न महानुभाव, अब यस्तो सुन्दर बनेको छ कि यो गोर्खा चौतारी अन्ततगत एउटा लाहुरेहरूको इतिहास, वीरताको गाथा बोकेको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेरो पछाडि ठ्याक्कै डल्ले टोपी ओढेर आउँदै हुनुहुन्छ हाम्रो धरान 4का अध्यक्षज्यू धनबहादुर राई। अध्यक्षज्यू नमस्कार।
नमस्ते, रुगा खोकीले खत्तम पाऱ्यो हजुर,
खतम बनायो, म पनि अस्वस्थ, अध्यक्षज्यू पनि अस्वस्थ, तर पनि अस्वस्थतालाई चिर्ने प्रयास गरिरहेको छौँ होइन?
के गर्ने प्रयास गरिरहेको छौँ। विभिन्न टेन्सन बावजुद पनि होइन, घरायसी कुरा त आफ्नै ठाउँमा छँदैछ।
हजुर हजुर, अह त्यही त, हजुर,
सामाजिक काम, राजनीतिक र सामाजिक सङ्घ संस्थाको श्रमदानदेखि लिएर सबै कुराबाट हामी यो रुगाखोकी मार्कीलाई चाहिँ यत्तिकै कचाकुचुक पारौँ भनेको हुनै सकेको छैन।
अह टाढा छैनौँ, छैन है, पछाडि त दाइ।
अस्ति 2 दिन सुताइहाल्यो, आज अलिक अथै भएको छ, तर पनि यो नाक चुने काम रोकिएको छैन।
अह हो, मलाई त्यस्तै भएको छ अलिकति।
अघि एकजनाले स्वास्थ्य लाभको कामना गरिरहनु भएको थियो, उहाँलाई पनि धन्यवाद, साह्रै चिन्तित हुनुहुन्छ उहाँहरू।
अह हजुर। र यसो भन्दा हामी श्रम संस्कृति पार्कको प्रवेशद्वार प्रवेश गऱ्यौँ।
हुन्छ ए
अध्यक्ष, अब आज विशेष गरेर चाहिँ बिहिबार लाहुरेहरूको चाहिँ तपाईँको चाहिँ श्रमबार है।
अनि के भन्छ, खाना खानु हजुर।
अब यहाँ आउँदै हुनुहुन्छ तपाईँ, कस्तो लाग्छ यो लाहुरेहरूको एउटा यो अभियान धरानमा पछिल्लो समय?
यो त अत्यन्त राम्रो नहुनु भने धरानको श्रम निकै खल्लो हुने थियो मलाई लाग्यो, किनभने विशेष आर्थिक सहयोग र विशेष खालको पूर्वाधारहरू बनेकै लाहुरेहरूको कारणले गर्दा भन्ने लाग्छ मलाई।
हजुर, हो हो हो, कारण
र आर्थिक सहयोग जति जे जति बनेर बन्दाखेरि आएछन् त्यो पनि लाहुरे फ्यामिलीबाट नै आएछ मलाई लागेको है।
हो हो हो,
त्यसो हुनाले उहाँहरू बाहेकको धरानको श्रमदान परिकल्पना गर्न पनि अलि सुहाउँदो हुँदैन होला।
हो,
मेरो हकसम्मले पक्कै भिजन देख्नुभयो होइन, सपना देख्नुभयो गर्ने कुरामा चाहिँ भुपू लाहुरेहरूको चाहिँ अत्यन्तै ठुलो हात छ क्या, अति राम्रो।
हामी यति राम्रो बाटो हिँडिरहेछौँ।
यो त हामी त युरोपियन कन्ट्रीमा छिर्यौँ जस्तो लाग्छ।
जस्तै अस्ति डाक्टर महाराईले भन्नुभयो म कतै विदेशमा छु कि भनेर। अध्यक्ष अब यता हेर्नुहोस् है, यहाँ नयाँ स्ट्याचु आइपुग्यो मेयर हर्क साम्पाङको है।
ल हेर्नुहोस् त यहाँ, ए जुत्ता फेरि ठ्याक्कै बनिएछ कि अरिजिनल जुत्ता हो यो?
मेयर साहबले नै ल, मेयर साहबको खुट्टा ट्र्याक पनि हो
ए होइन रहेछ नि त, ओरिजिनल जुत्ता त होइन रहेछ नि त। अनि त्यस्तै देख्यो अनि ओरिजिनल हेर्नु त।
है। ल अब यो केही दिनपछि अनावरण हुँदैछ
यो गर्मीमा त उहाँलाई सजाय भयो यो त।
है।
प्लास्टिकले पोको पारेर।
प्लास्टरले अध्यक्षज्यूको स्वर पनि त्यस्तो क्लियर छैन र अब उहाँ यहाँबाट तुरन्त लाग्दै हुनुहुन्छ श्रमदानतर्फ। हामी सँगै छौँ, गोर्खा चौतारी आइपुगेका छौँ। अहिले गोर्खा चौतारीमा श्रमदान सुरु भइसकेको छ। यहाँ देखिरहनु भएको छ हाम्रो दिदीबहिनीहरूको टिम। ल ल बेल्चा चाहिँ हान्नुपर्ने भयो अध्यक्षज्यूले नै। ए दिदीबहिनीहरूलाई होइन त, दिदी नमस्कार। अघिदेखि सुरु अध्यक्षज्यू त कडा हो आउने बित्तिकै है, तर बेल्चा हान्नु अलिक बिर्सिनु भयो कि जस्तो लाग्दैछ।
उहाँको त एनर्जी
कडा जनप्रतिनिधि है दिदी।
अर्कोजना आएको
यसरी सुरु भइरहेको छ। हाम्रो दिदीहरू पनि कम हुनुहुन्छ यहाँ, हेर्नुहोस् ल दर्शक महानुभाव। अध्यक्षज्यूको साथ यहाँ दिदीबहिनीहरू हाम्रो बिरुवाहरू पनि निकै हुर्किँदै गएको छ दिदीबहिनीहरू यसरी। हिरा दिदी नमस्कार।
नमस्कार हजुर।
दिदी अध्यक्षज्यू त आउने बित्तिकै थाल्नुभयो त हौ।
हजुर आमामामा उहाँ भनेको त स्ट्रङ हो नि त मान्छे, राम्रो हो नि त स्ट्रङ।
हजुर हजुर।
स्ट्रङ गरेर देश बन्छ त बन्दैन नि।
स्टन्ट गर्ने मान्छे है। लु है,
उसले झरेको रे स्ट्रङ गरेर देश बन्छ भन्दै श्रमदान गरेर बन्छ नि त, बन्नु त देश।
धरानमा बन्यो होइन त।
धरानमा श्रमदानले बनिरहेको छ, रातैदिन नदी नाला सबै बनाइसक्यो।
अह दर्शक महानुभाव यसरी हाम्रो अगुवा दिदी हुनुहुन्छ हिरामाया दिदी, उहाँ 71-72 वर्षको उमेर पनि यसरी सक्रिय रहनु भएको छ। यसरी चाहिँ गोर्खा चौतारीमा हरेक बिहिबार श्रमदान हुन्छ। अध्यक्षज्यूको यो बेलचा हुन स्टन होला सायद अरूको लागि, तर रियलमा भन्नुपर्दा सधैँ यसरी नै काम गरिरहनुहुन्छ उहाँ है। ल अब यहाँ सकिन लाग्यो। ओहो ल गोर्खा चौतारी यस्तो यहाँ ड्रेन यस्तो बनिसक्यो दर्शक महानुभाव है। यो ड्रेन चट्टसँग यसरी भइरहेको छ भने यतातिर गोर्खा चौतारी यो अवस्थामा आइपुगेको छ अब। र केही दिनको अन्तरालमा आज तपाईँहरूलाई मैले यहाँ उपस्थित गराएको छु श्रमदानको क्रममा। आज लाहुरेहरू, भूपो लाहुरेहरूको श्रमदान अभियान छ र यो ड्रेन यो तरिकाले बन्दैछ। हेर्नुहोस् त कस्तो गजबले बन्दैछ भने नि यो लाहुरेहरूको एउटा सिस्टम, लाहुरेहरूको एउटा जुन खालको काम हुन्छ नि दर्शक महानुभाव, त्यो भनी साध्य हुन्न, यति सुन्दर हुन्छ, यति राम्रो हुन्छ। र हाम्रो पर्सु भाइ यसरी रिपोर्टिङमा कस्तो छ, ठिक छ है?
एकदम ठिक छ, ठिक छ सर, एकदम।
ल यता हाम्रो मामाहरू हुनुहुन्छ। ओहो लु नमस्कार सेवा र हजुर।
सेवार हो, सेवार हो।
त्यहाँ के त्यहाँ धान भर्नुपर्ने माटो भर्नु पर्यो बोरामा नि।
ए यसरी भर्नु पर्यो हजुर।
हजुर
ए
गोर्खा चौतारीमा जे होस् बिहिबार चाहिँ रमाइलै हुन्छ
रमाइलो हुन्छ एकदम राम्रो।
है
अहिले गर्मीमा ठिकै छ गर्मी, अब कामले त गर्मी पनि भन्दैन रहेछ नि त।
यो गर्मीमा। हजुर तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ खास नाम चाहिँ पदम कुमार लिम्बू हो, अनि मेरो घर चाहिँ पाहिन हो।
हजुर पाहिन भनेपछि तपाईँ केबाट यहाँ प्रतिनिधित्व हुनुहुन्छ, ब्रिटिस कि
म चाहिँ इन्डियाबाट।
इन्डियाबाट? ओहो उहाँ चाहिँ तपाईँ ब्रिटिस कि इन्डिया? कि इन्डिया। यता? ओहो यो त इन्डियाको टिम पो रहेछ त यहाँनिर त। तपाईँहरू यतिजना तिनजना हुनुहुन्छ होइन? पहिला सँगै पल्टन हो, अलग अलग, आज यहाँ भेटियो। गोर्खा चौतारीले यसरी भेट गराउँदो रहेछ नि।
गोर्खा चौतारी सबै यो ब्रिटिस, सिङ्गापुर, इन्डियाको एउटै कथा गरेको जस्तै जस्तो अहिले चाहिँ एउटै मुख भयो।
सबैतिरको मान्छे भेटा गर्छ।
हजुर
पहिला त अब अलग अलग हुँदाखेरि त अब त्यति साह्रो चिनजान पनि थिएन।
हजुर हजुर
अनि गोर्खा चौतारीले गर्दाखेरि यहाँनिर सबै चिनजान भइसक्यो, अहिले एक भयो छ।
हजुर एक भयो। ओहो तपाईँहरूको सङ्गठन बन्यो,
अहिले सङ्गठन बनिसक्यो।
कतिको खुसी हुनुहुन्छ?
बहुत खुसी खुसी हुन्छ नि त होइन।
खुसी मान्नु पऱ्यो नि।
हजुर, हिजो तपाईँको चाहिँ यो ब्रिटिसको हो, यो के अरे सिङ्गापुरे हो, यो इन्डियन हो भन्थे होइन, आज एउटै लाउरे टिम
अलग अलग भाग थियो पहिला,
हो। भनेपछि गोर्खा चौतारीले तपाईँहरूलाई सङ्गठित बनायो।
सङ्गठित बनाएको छ अहिले।
कस्तो बन्यो गोर्खा चौतारी?
एउटै परिवार बनायो,
गोर्खा चौतारी कस्तो बन्यो त अनि हेर्नुहोस् त ल। अनि आहा,
अहिले गोर्खा चौतारी अहिले यस्तो हुन्छ भनेको थाहा थिएन पहिला होइन सुरुमा।
हजुर हजुर हजुर,
अहिले चाहिँ बनेपछि मात्रै थाहा भयो कि अहिले ठिकै छ, अहिले राम्रो भएको छ, छक्कै पऱ्यो।
छक्कै पर्ने भन्यो नि। तोप पनि उहिलेको आयो होइन?
त्यो पनि उहिले के हो यो 1947 देखिको हो तोप चाहिँ,
हजुर, 1947मा ग्रुप भएर छुटेको लाउरेहरूलाई गोर्खा चौतारीले फेरि जुटायो
त्यो कारणले
फेरि एक ठाउँ बनाइदियो।
है। कति खुसी हुनुहुन्छ?
एकदमै खुसी। पहिला अलग अलग भएर गयो होइन, मेरो चाहिँ मोहन लिम्बू।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न। हजुर दाजु, अब एक प्रकारले लाउरेहरूले एक बनायो गोर्खा चौतारीले
फेरि एक बनायो, पहिला एक बनाएर पनि छुट्याइदिएको थियो,
1947मा।
छुट्याइदियो।
हजुर,
अहिले फेरि एक बनायो। यो चौतारीले चाहिँ एक भयो,
जे होस् यो एउटा राम्रो काम भयो होइन दाजु?
राम्रो भयो, देशको लागि पनि भयो, धरानको लागि पनि।
ह धरानको लागि पनि भयो। फेरि लाउरेहरूको श्रमदान खतरा हुन्छ
श्रमदान त खतरै हो, उता यसरी नै गर्ने हो, यसरी नै गर्ने।
होइन? यहाँ पो आएर राम्रै।
लाउरे भन्छ होइन, लाउरे भन्छ, तर उता कसो कसो थाहा हुँदैन नि।
हजुर हजुर,
दिनभरि टनल खन्ने हो, सुरुङ खन्ने हो,
गर्मी सर्मी केही नभनी भिजे पनि भिजेको भिजै
नभए टाउको लुकाउनुको लागि पुरा टनल खन्ने हो, टनल खन्दै बस्ने।
है। आज बैंसमा अर्काको देशमा खन्नुभएको, यो उमेरमा फेरि यहाँ खन्नु पर्यो, रमाइलो छ आफ्नो देशको लागि है।
अब आफ्नो देशमा, आफ्नो नेपालमा, आफ्नो गाउँघरमा खन्यो।
जस तपाईँहरू तिनैजना इन्डियाको भुपू हुनुहुँदो रहेछ होइन, सँगै बेलुका खनिरहनु भएको छ। त्यो पल्टनको याद खुब आउँदो होला है।
पल्टनको याद त आउँछ नि, पहिले दुःख पाएको, पहिले खनेको, यसरी नै काम गरेको, रिपुटे भएर
रिकुटे भएर गएको होइन, 1947मा फुटेको लाउरेहरूलाई धरानमा फेरि 2025मा जुटायो होइन।
जुटायो।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले।
2025मा एक बनाइदियो।
ओहो,
1947मा त छुट्याइदियो सँगै
एकै ठाउँ लडाइँ गर्नुभएको हो तपाईँहरू, कोही ब्रिटिस गए, कोही सिङ्गापुरे भए होइन?
आफ्नो आफ्नो गाउँचौतारीमा बनाएर अलग अलग भएर गएको हो।
हजुर,
अहिले चाहिँ फेरि
एक हुनुभयो।
एक एक रूप भयो।
दाजु, यो गोर्खा चौतारीले लाउरे त जुटायो जुटायो, लाउरे लाउरे सम्झी सम्झिनाको नि भेट गराउँछ होइन?
एकदम सम्झी सम्झिना
नाइ, यहाँ अब अप्ठ्यारो मान्ने कुरा भएन,
भएन, सम्झी सम्झिना लाउरे लाउरेनी सबै ज्वाइँ चेला सबै यो चौतारी भनौँ, भुकु चौतारीमा सबै।
सबै भेट हुने भयो। चेला है। दाजु, मोहन दाईलाई एउटा कुरा चाहिँ कस्तो सोधेँ भने, जस्तै सिताङ ब्रिज बन्यो, यस्तो बन्यो है, पल्टन कति याद आउँछ दाइ यो संरचनाहरूले?
हजुर, यो सिताङ ब्रिज, यो चौतारी भनेपछि पल्टनमा पनि लगभग यस्तै यस्तै कुराहरू हुन्छ, यस्तै नै बनाइन्छ।
हजुर हजुर,
जस्तै मरेको मान्छेहरूको अब चौतारी बन्छ, शिलालेखहरू बन्छ, स्तम्भ बन्छ।
अहो, हजुर हजुर हजुर,
अनि यो अहिले जो बन्दैछ यो पनि सेम त्यस्तै बन्दैछ।
ओहो,
यहाँ पनि अब आफ्नो खर्च निकालेर कसैको श्रम गरेर यो बन्दैछ भनेपछि
हजुर। तपाईँलाई चाहिँ के लाग्छ दाजु, जस्तै यो पछिल्लो समय धरानमा एक प्रकारको श्रम अभियान चलिरहेको छ, हर्क साम्पाङको श्रम अभियानपछि लाउरेहरूको सबैभन्दा ठुलो श्रम अभियान भन्छन् होइन? तपाईँहरू साँच्चै खटी पनि रहनु भएको छ, यति साह्रो काम पनि गरिरहनु भएको छ, यति राम्रो संरचना बनाउँछ, गोजीको पैसा तिरेर भए पनि होइन, केले यति साह्रो चाहिँ जागृत बनायो?
यो जागृति बनाउनुको मुख्य कारण चाहिँ हाम्रो हर्क साम्पाङ मेयरै हो, मेयरले नै हो।
मेयरै हो, मेयरले नै हो। ओहो,
योभन्दा पहिला त यस्तो थिएन, सबै कुना कुनामा बसेको थियो, सबै खाँदै बस्थे, के गर्थ्यो पनि खाँदै बस्थे त होला।
हजुर, हजुर, त्यही त दाइ, अब धेरै।
अहिले त काम पाएको छ, पसिना बगेको छ, पसिना बगेपछि आफ्नो शरीरलाई नचाहिने बेकार वस्तुहरू पनि त पसिनाबाट गयो, उमेर पनि अलिकति बढ्यो, उमेर पनि बढ्यो, पसिना गएपछि उमेर बढ्यो, रोगहरू पनि अलिक कम हुँदै जान्छ।
हजुर, गयो, हो हो, हजुर,
धेरै पसिना बगेपछि धेरै रोगहरू पनि अलिक कम हुँदै जान्छ नि त।
हजुर। पल्टनका, हजुर, पल्टनका पुराना साथीहरू पनि भेट हुन्छ है यहाँ, कति रमाइलो हो नि दाजु।
फिटनेस भएपछि पल्टनका पुराना साथीहरू सँगसँगै खेलेको, उफ्रेको, गोली चलाएको, सँगसँगै टनल खनेको, टनलमा बसेको, उता दुश्मनलाई हेरेको,
हजुर, साथीहरू, अहो,
मिसिन गनहरू चलाएको, सबै सँगसँगै बसेपछि यहाँ फेरि सँगसँगै हुँदा त
चलाएको कस्तो पुरानो यादहरू आउने क्या।
पल्टन नै आए जस्तो, पल्टनमै भएको जस्तो महसुस हुन्छ।
दाजु तपाईँको पहाड चाहिँ कता?
धनकुटा
धनकुटा कुन ठाउँ?
हाम्रो यता बुढी मोराङ चौबिसे
बुढीमरङ चौबिसे। तपाईँ यही बाटो हिँड्नुहुन्थ्यो कि शिखरवासको बाटो?
हाम्रो शिखरवासको।
त्यो पहिला गाडी नचल्दा त्यता हिँड्नुहुन्थ्यो है दाइ? तपाईँ भर्ती हुँदाखेरि यो बाटो कस्तो, यो ठाउँ कस्तो थियो दाजु?
भर्ती हुँदाखेरि यो बाटो जङ्गलै जङ्गल थियो, ठुलो रोड चाहिँ ठुलो फाँटको थियो।
हजुर, आज
रोड होइन, मान्छेले जो हिँडेर बनाएको रोड थियो नि, त्यो चाहिँ एकदम ठुलो फाँटको थियो।
हजुर हजुर, ए यो हजुर
उकालो ओह्रालो भए पनि, ढुङ्गा माटो भए पनि एकदम ठुलो फाँटको थियो होइन, रोड जस्तै क्या।
हजुर हजुर
मान्छेहरू सबै भारी बोकेर हिँड्थ्यो, सबै भारी बोकेर अनि आधी बाटोमा आएर चाहिँ बास बस्थ्यो।
हजुर हजुर हजुर।
बास बसेर फेरि बिहानै फेरि धरान झर्थ्यो।
दाजु बुढी मरङबाट त एकैछिन हुन्थ्यो नि।
बुढी मराङबाट चाहिँ भारी बोकेर जो आउँथ्यो, साग सब्जी जो बेच्ने चिजहरू लिएर आउँथ्यो नि, उनीहरू त आधी बाटोमा बास बस्नु पर्थ्यो।
हजुर। ए अब उकालो आउनु पर्थ्यो, उकालो आएर तपाईँको कहाँबाट क्रस डाँडा खट्नु पऱ्यो दाइ?
उकालो आउनु पर्थ्यो। यो डाँडा बजार, डाँडा बजार
डाँडा बजार। अनि डाँडा बजारबाट क्रस गर्दाखेरि त निकै गाह्रै हो नि त दाजु।
निकै गाह्रो। फेरि
एउटा सोध्छु ल दाजु, कति सालको तपाईँको भर्ती दाजु?
सोध्नुहोस् न, भर्तीमा अङ्ग्रेजी सम्बतमा चाहिँ 99, 1999,
1999 सालमा। दाजु अब कति वर्ष सर्भिस गर्नुभयो?
99 सालमा। सर्भिस म त धेरै गर्न सकिनँ, 20 वर्ष म नाइकमा लेस हलदार भएको थिएँ।
केमा रिटायर हुनुभयो? ए दाजु
लेस हलदार भएपछि अलिअलि बिमारी पनि भयो, बिमारी भएपछि पठाइदिइहाल्यो।
रिकुटे हुनुको मजा बेग्लै हुन्छ नि है दाइ,
रिक्रुटे हुनुको लागि एकदम सुरुमा चाहिँ एकदमै मजा, किनभने अब सबै साथीहरू लागेर जान्छ नि त, कस्तो होला के होला भन्दै सबै मरिमेट्छन् होइन।
मजा। अनि दाजु अनि
मरिमेटेपछि आफू पनि सुरुमा लाग्दाखेरि म चाहिँ 20-22 वर्षको उमेरमा लागेँ।
कति वर्षको उमेरमा भर्ती हुनुभयो दाजु? 20-22।
अलिकति उमेर
छत्तरतिरको मान्छेहरूसँग धान नाच्नु भएको थिएन दाजु त्यतिखेर?
छथर चाहिँ कहिले कहिले गइन्थ्यो।
कहाँ पुग्नुभयो भन्नु त?
छथर यो के अरे ब्रिटिस आर्मी भिड्ने ठाउँ थियो नि छथरमा, ताङखुवा, छथरै पर्छ होइन।
यो ताङखुवा। ए त्यहाँ पनि भिड्न जानुभयो है तपाईँ?
भिड्नु गएको त्यहाँ, तर ब्रिटिसमा त भर्ती भइएन।
एहे, भइएन,
त्यहाँ चाहिँ पक्का गएको हो। त्यहाँ बास बसियो, त्यहाँ भिड्नुको लागि गइयो र पछिबाट चाहिँ फेरि इन्डियाबाट चाहिँ लाग्यो।
लाग्नुभयो है।
इन्डियाबाट
भनेपछि एक प्रकारले दाजु यो गोर्खा चौतारीले ती पुराना दिनहरूलाई ताजा बनाइदियो।
एकदमै ताजा, एकदमै ताजा बनाइदियो। कसरी भने पहिले पल्टनमा सँगै हुर्केको, खेलेको हुर्केकै भनौँ न।
हजुर।
पल्टनमा त सानो उमेरमा त लान्छ, कोही त 16 वर्षमा जान्छ, कोही 18, कोही 20 वर्षमा जान्छ होइन। उनीहरू त्यति ज्ञान पनि त छिपेको हुँदैन, त्यतिको अब केटाकेटी नै त हो होइन। त्यतिखेर उता अब सबै कुरा सिक्नु पऱ्यो, कसरी गोली हान्ने, कसरी गोली छेक्ने, अनि कसरी दुश्मनलाई छल्ने होइन, सबै सिकाएको हुन्छ। सबै त्यस्तो चिजहरू त सिकाउँछ। अनि यहाँ आएर पनि अब फेरि गोर्खा चौतारीको कारण चाहिँ यहाँ सँगै हुँदाखेरि चाहिँ एकदमै यहाँ कोही आउनु चाहेको छैन होला, तर पनि यहाँ आउँछ क्या।
हजुर मोहन दाइ, हजुर
गोर्खा चौतारीको नाममा के भन्दैछ, कस्तो भन्दैछ भने, कस्तो बनेको छ भनेर चाहिँ काम नगरे पनि अरू पनि आएर हेर्दै जान्छन्, यहाँ आउँछन् जान्छन् है।
कस्तो बनेछ त हौ भनेर हेर्नै आउँछ नि होइन? हजुर दाजु आज तपाईँसँग यसरी जम्का भेट भयो, तपाईँको नम्बर, तपाईँको टिमहरू हुनुहुन्थ्यो, इन्डियाको लाउरे सिनियर हुनुहुन्थ्यो।
उहाँ सिनियर हुनुहुन्थ्यो र मेरै पल्टनको
आज तपाईँलाई हेरिरहने सम्पूर्ण तपाईँका पुराना गोर्खा फौजी अथवा लाउरे, इन्डियन लाउरेहरूलाई के भन्नुहुन्छ दाजु भिडियो मार्फत?
यो पुरानो भुपु आर्मी इन्डियन जो हुनुहुन्छ होइन, यहाँ श्रम चौतारी अभियान चल्दैछ होइन, गोर्खा चौतारी चल्दैछ होइन।
गोर्खा चौतारी
त्यसमा तपाईँहरू पनि आएर
हेरिदिनुहोस्।
हेरेर जानुहोस् होइन, के बनाउँदैछ भुपु गोर्खाहरूले चाहिँ के बनाउँदो रहेछ, उनीहरूको एउटा इतिहास जस्तो त बन्दैछ सुरु, योभन्दा अगाडि कहीँ बनेको छैन होइन। आएर हेरेर जानुहोस्, चाहनुहुन्छ सक्नुहुन्छ भने श्रम पनि गरेर जानुहोस् होइन।
बिहिबार आइदिनुहोस्,
बिहिबार आउनुहोस्, श्रम गरेर जानुहोस्, अनि भुपुरोसँग भेट्नुहोस्, रमाइलो गर्नुहोस्, अनि पल्टनको नयाँ नौलो पुरानो इतिहासहरू होइन सबै बुझ्नुहोस्।
रमाइलो
कसै न कसैले त पक्का बोकेको हुन्छ नि खबरहरू, अहिलेको हालैको खबरहरू पनि कसैले थाहा हुन्छ, कसैको पुरानो पुरानो इतिहास थाहा हुन्छ, पुरानो मान्छेले पुरानो इतिहास थाहा हुन्छ होइन। नयाँ मान्छेलाई नयाँ इतिहासको बारेमा चल्दै गरेको बारेमा चाहिँ थाहा हुन्छ। सबै विचार चाहिँ आदान प्रदान भएपछि थाहा हुन्छ के चल्दैछ होइन। त्यसले गर्दाखेरि भुपु चौतारीमा चाहिँ
आइदिनुहोस्
आइदिनुहोस् अनि हेरेर जानुहोस्, सक्नुहुन्छ श्रम गरेर जानुहोस्।
धन्यवाद।
श्रम नगरे पनि अब आफ्नो दया इच्छाले अब पैसाहरू दिँदै हुनुहुन्छ, पैसा दिएर जानुहोस्। पैसा दिनुहुन्छ त्यो पनि यहाँ नाम लेखिदिनुहुन्छ होइन। अनि खाजापानी दिनुहुन्छ त्यो पनि लेखिन्छ, त्यसरी हुन्छ।
त्यो पनि लेखिन्छ।
भुपु चौतारी चाहिँ पक्का आइदिनुहोस् भनेर म चाहिँ
हस् दाजु, भन्न चाहन्छु। हस् दाजु,
सबै भुपु लाउरेहरूलाई म भन्न चाहन्छु।
आग्रह गर्नु।
यति मात्र होइन, यहाँ सबै ऊ भुपु लाउरेनीहरू समेत यहाँ आएर काम गर्नुहुन्छ।
हस्, धन्यवाद दाजु। हजुर हजुर, हस् दाजु, धन्यवाद। दर्शक महानुभाव, एकजना इन्डियन आर्मी मोहन लिम्बू, उहाँसँग मैले कुराकानी गरेँ। अत्यन्त गजबको कुराकानी भयो। र गोर्खा चौतारीमा नियमित रूपमा यसरी श्रमदान हुन्छ हरेक बिहिबार, शनिबार अर्को श्रमदान हुन्छ मेयर हलका साङसाङको भने बिहिबार लाहुरेहरूको श्रमदान हुन्छ। र लाहुरेहरूको श्रमदानको क्रममा पनि तिनवटा रेजिमेन्ट जस्तै इन्डियन, सिङ्गापुर र ब्रिटिसको श्रमदान हुने गर्छ। यतातिर फेरि एउटा टिम श्रमदान गरिरहेको छ। अध्यक्षज्यू सहितको टिम तल्लोपट्टि हुनुहुन्छ नि, यतातिर त्यो जङ्गल ट्याक्टिकल गार्डनभित्र म यता लिएर जाँदैछु। हाम्रो पुनेन्द्र मामाहरूको टिम हुनुहुँदो रहेछ यहाँ। धमाधम यसरी गर्नुहुन्छ। अध्यक्षज्यू उतातिर हुन्छ भने यतातिर आइपुग्नुपर्छ यहाँ है। ल, धरान 4का अध्यक्षज्यू यसरी खटिरहनुहुन्छ, यसरी श्रमदान गरिरहनु भएको छ। र धरानमा पछिल्लो समय यसरी श्रम अभियानले धेरै परिवर्तनहरू ल्याएको छ र यो बारेमा मैले यहाँलाई जानकारी दिइरहेको छु। मैले गोर्खा चौतारीको यो श्रम अभियानमा लाहुरेहरूको यो श्रमदानले एउटा अनौठो खालको छलाङ मारेको छ भन्नुपर्छ। हेर्नुहोस् त यो, ल यसरी सबैजना श्रम अभियानमा लाग्नुहुन्छ।
होइन, तल
यो डाँडालाई यतातिर उहाँले सार्दै हुनुहुन्छ, यतातिर पुर्दै हुनुहुन्छ।
यहाँ चाहिँ अग्लो योपट्टि छ।
ल यहाँ हेर्नुहोस् है, यसरी हाम्रो माइजूहरू पनि यति साह्रो गजबले काम गर्नुहुन्छ। माइजू विशेष गरेर श्रम अभियानमा। हाम्रो पुनेन्द्र मामा डाँडा भत्काउँदै हुनुहुन्छ है मामा? ड्रेन्ज खनेको याद आयो मामा? मामा नमस्कार।
सेवा।
आज यो तपाईँहरूको विशेष गरेर दुई तिन ठाउँमा विभाजन भएको श्रममा
हजुर, यो विशेष यता माथिबाट बग्ने पानीलाई चाहिँ कता च्यानल गर्ने भनेर अहिले हाम्रो सबैभन्दा मुख्य ठुलो पानी बग्ने ठाउँ चाहिँ उता बनाएको छौँ, जसले गर्दाखेरि सकभर यतातिर यो सिपिङ भएको पानी पनि उतै त्यहाँ त्यो नालामा च्यानल भएर जाओस् भनेर यहाँको पानी पनि हामीले डाइभर्ट गर्नुलाई आज उतापट्टिको टिमले माटो ल्याएर त्यहाँ पुर्दैछ। हामी चाहिँ यहाँ अलिक यो उच्च ठाउँलाई चाहिँ अलिक सम्म पारेर यहाँनिर हो अनि यसलाई पनि अलिकति हेर्दा राम्रो अनि अलिकति दबाएर यहाँ भएको बिरुवाहरू जहाँको त्यहीँ हामी लगाउँछौँ।
अनि यसो गऱ्यो भने त्यहाँको पनि त उता जान्छ नि त। अब समग्रमा भन्नुपर्दा गोर्खा चौतारीको काम कहाँ पुग्यो?
अहिले स्ट्रक्चरली चाहिँ हामी निकै माथि नै पुग्यौँ। अनि हाम्रो अस्ति गएको मिटिङमा पास गरे अनुसार यो जुलाई 11 भित्र चाहिँ स्ट्रक्चर सबै तयार पार्ने, ए 4 भित्र अनि 11 भित्र चाहिँ सबै संरचनाहरू तयार पार्ने, अनलेस सानोतिनो यस्तै मुनि मुनि मनबस्तबारहरू रह्यो भने मात्रै भनेर हामीले पास गरेको छौँ। र अहिले हेर्दाखेरि झन्डै त्यो लेभलमा पुग्यौँ। अहिले अलिकति हाम्रो टाउको दुखाइ र हामीलाई अत्याएको चाहिँ यो भित्रको शिलालेख अनि त्यहाँको त्यो समस्या छ, जुन चाहिँ अब त्यो पल्टनको ब्याजहरू त्यो हिस्टोरीहरू अझै प्रिन्ट गरिसकेको छैन।
अझै त्यसमा समस्या छ है।
अनि हिजो तल हामीले रोजन आर्ट्स गएर भिजिट गऱ्यौँ, त्यहाँ त्यो जति पनि पल्टनको ब्याजहरू खुकुरीहरू बल्ल त्यो फ्रेम निक्लिसक्यो। अब त्यो फिनिसिङ गर्न अनि त्यो पुरा सेपमा ल्याउन अझै उहाँहरूले 10-11 दिन लाग्छ भन्नुभएको छ। गर्दाखेरि अब त्यो जबसम्म त्यहाँभित्रको सबै त्यो मेकअप गर्नुपर्ने, टालटुल गर्नुपर्ने मेन साधनहरू नआउन्जेलसम्म अब बाहिरको यो संरचना मात्रै तयार भएर पनि अब सकिँदैन। र अलिकति हामीलाई त्यो चिजहरूले अल्मलाइरहेको छ। अब माथि यो लाभुङ भ्यू पोइन्ट, यो सित्ताङ ब्रिज, यो नाला यिनीहरू त लगभग 12-15 दिनमा यिनीहरू क्लियर हुन्छ।
अब लगभग हामी यो गोर्खा चौतारीको टोटल स्ट्रक्चरल कुरा गर्दा भने 90 प्लस
90 प्लस। हजुर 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 हजुर।
अब खुसीको कुरा, तर जुन 6मा हामीले गर्न सकेनौँ होइन,
उद्घाटन चाहिँ सम्भव रहेन। अब अहिले चाहिँ हामी सकाउने मात्रै, सकाउनलाई चाहिँ हामीले त्यो जुन 11 अन्तिम मिति तोकेका छौँ, त्यसपछि हामी राख्छौँ।
त्यो समय चाहिँ पछाडि नै
हस्तान्तरण उद्घाटन कार्यक्रम चाहिँ लाइकली हामी यो नोभेम्बर डिसेम्बरसम्म नै राख्छौँ। तर त्यो बिचमा हामी पब्लिकली
ओपन हुन्छ
ओपन गर्छौँ। मात्र यो दुई ठाउँ चाहिँ, यो जुन चाहिँ इन्टेक 180 हटको अन्डरग्राउन्ड र यो माथिको टोयलेट चाहिँ हामी क्लोज गर्छौँ, बाँकी चाहिँ सबै खुल्ला हुन्छ। हजुर
अनि त्यो हिसाबमा अब काम अगाडि बढिरहेको छ।
जो
र सम्पूर्ण दर्शकहरू दाताहरूलाई यही भन्नु।
उहाँहरूलाई एज अलवेज thank you भन्न चाहन्छौँ। हामी सम्पूर्ण टिमबाट उहाँहरूको साथ सहयोगबाट नै हामीले यत्रो ठुलो संरचना एउटा इतिहास बनाउन सफल भएको छौँ। अनि विशेष गरी त्यसमा हाम्रो मिडियाकर्मी तपाईँहरूको प्रचार प्रसार नै अहिले सबैभन्दा ठुलो हाम्रो यो संरचनाको एउटा विज्ञापन बनिएको छ। गर्दाखेरि हजुरहरू लगायत सम्पूर्ण हेरिराख्नुहुने दाताहरू लगायत अन्य जसले देखिराख्नु भएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभाव, यसरी निरन्तर गोर्खा चौतारीमा काम भइरहेको छ। अहिले पुनेन्द्र मामाले जानकारी दिनुभए अनुसार चाहिँ 90+ चाहिँ पर्सेन्टले चाहिँ काम अगाडि बढिसकेको छ। अब चाँडै सकिँदैछ र यसरी निरन्तर उहाँहरूको श्रम अभियान र श्रमदानले पनि गोर्खा चौतारीमा ठिकै खालको एउटा परिवर्तन आएको छ। यो सिताङ ब्रिज र यसको इतिहासको कुरा, ऐतिहासिकताको कुरा आफ्नो ठाउँमा छ। अब यता माथि लाभुङ भ्यू पोइन्ट भन्दैछ, म त्यताबाट एकचोटि देखाउँछु। र यही हो बन्ने गरेको माथि लाभुङ भ्यू पोइन्ट। यहाँबाट गोर्खा चौतारी मजाले हेर्न सकिन्छ है। र यता उकालो लिएर जाँदैछु म तपाईँहरूलाई लाभुङ भ्यू पोइन्ट कस्तो रहेछ त, कस्तो बन्दैछ भन्ने कुरा। र यहाँ यसरी बनिसकेको छ। अब यहाँ माथिबाट दामी देखिनेछ यो गोर्खा चौतारी भन्ने कुरा भएको छ। अनि यताबाट हेर्दाखेरि चाहिँ ड्रेनहरू हेर्नुहोस् त ल, चट्ट यस्तो बन्दैछ होइन। र हामी खास गरेर तपाईँलाई विशेष विशेष यहाँको बारेमा निरन्तर जानकारी दिइरहेको छु। यही हो लाभुङ भ्यू पोइन्ट। अघि म तपाईँलाई नक्सामा देखाएको थिएँ। यो पहिलो स्टेप यहाँ, दोस्रो यहाँ, सायद यहाँबाट देखिन्छ। र यो रुखहरूलाई अब यो कसरी म्यानेज हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
र अब थोरै म तपाईँलाई यहाँबाट जानकारी दिनेछु यहाँ के के बने भन्ने कुरा। अत्यन्त सुन्दर बनेको छ यहाँ। वाउ, ल हेर्नुहोस् न महानुभाव, अब यस्तो सुन्दर बनेको छ कि यो गोर्खा चौतारी अन्ततगत एउटा लाहुरेहरूको इतिहास, वीरताको गाथा बोकेको एउटा सुन्दर संरचना बनेको छ र इतिहास हो यो है। अत्यन्त सुन्दर संरचना बनेको छ र अब यसको टोटल्ली काम 90% प्लस भइसकेको भनेर जानकारी दिनुभयो हाम्रो ट्रेजर पुनेन्द्र लिम्बूज्यूले। र योसँगै अब यो बिचको स्तम्भमाथि चारवटा खुकुरी, क्रस खुकुरी राखिँदैछ र बिचमा ब्रेन्चहरू, त्यहाँदेखि विभिन्न चिजहरू, शिलालेखमा अलिकति ढिलाइ भएको रहेछ र अब तोकिएको समयमा त उद्घाटन अथवा हस्तान्तरण हुन सकेन, तर यसको अलिकति पब्लिकली ओपन चाहिँ कहिलेदेखि गर्ने भन्ने कुरा चाहिँ उहाँले पुनेन्द्र लिम्बूज्यूले भनिसक्नु भएको छ र अब चाँडै चाहिँ यो काम सम्पन्न हुँदैछ। यिनै विषय र प्रसङ्ग आज श्रमदानको दृश्य देखाएँ अनि श्रमदानमा जुटिरहनुभएका लाहुरेहरूको चाहिँ उहाँहरूको भनाइ, जुन चाहिँ 1947मा चाहिँ 47 सालतिर 1947 साल, सन् 1947 सालदेखि छुटिएका ती लाहुरेहरू आज फेरि यहाँ जुटेका छन्, इन्डियन, सिङ्गापुर र ब्रिटिस। यो अत्यन्त धेरै राम्रो कुरा हो। यिनै विषय र प्रसङ्ग राखेँ र हर्क साम्पाङको श्रम अभियानले जुटेका लाहुरेहरू पनि भन्नुभएको छ र वास्तवमै हो पनि र यसरी नै अगाडि बढिरहेको छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।